एउटा केटा या केटीलाई युट्युबमा करियर बनाउनु छ, तर उसको भिडियो कसैले हेरिरहेको छैन। थाहा छैन उसको भिडियो राम्रो छ या छैन, सपोर्ट पाएको छैन, ग्रो नहुँदा, सपोर्ट नपाउँदा डिमोटिभेट हुन्छन्। उसको भिडियो कस्तो छ त्यो नि कसैले भन्दैनन्। तर हे ठुला एन्ड सानो मान्छेहरू, के छ सबैको हालखबर? Welcome back in my new vlog. आजको नयाँ भ्लगमा सबैलाई स्वागत छ होइन। अनि के छ सबैको हालचाल? आजको भ्लग चाहिँ टु मच स्पेसल हुनेवाला छ होइन। यो चाहिँ किन हुनेवाला छ भने चाहिँ अब त्यो भिडियोलाई अगाडि हेरेर थाहा हुनेछ, तर यो भिडियो चाहिँ अगाडि पुरासम्म हेर्नु। यो चाहिँ भिडियो चाहिँ पुरा हेर्ने भनेको चाहिँ बुझ्ने मान्छेले मात्र पुरा हेर्नु, नबुझ्नेले स्किप गरेर जाँदा नि हुन्छ है। युट्युबमा करियर बनाउन चाहने जो केटाकेटी हुन्छन् उनीहरूले भिडियो बनाउँछ है, अनि एडिटमा टाइम दिन्छ, तर नि उसको भिडियो उसले चाहे जस्तै युट्युब या सोसियल मिडियामा हेरिँदैन। सोसियल मिडिया युज गर्नेहरूबाट राम्रो रेस्पोन्स मिल्दैन। उसको फर्स्टतिर भिडियो बनाउनुको कारण युट्युबमा करियर बनाउनु हुन्छ। उसले भिडियो बनाउँदै जान्छ। लाइक उसँग फर्स्टतिर न भिडियो सुट गर्ने ट्यालेन्ट हुन्छ, न बोल्ने ट्यालेन्ट हुन्छ, न सोसियल मिडियामा अपलोड गर्ने। तर त्यो मान्छेमा एउटा ट्यालेन्ट हुन्छ, त्यो हो उसको भिडियो बनाउने प्रति प्यासन र चाहत हुन्छ, जसले ऊ डिमोटिभेट हुँदा नि मोटिभेट गर्न सक्छ। यो कुरा भन्नलाई म कुनै ठुलो सेलिब्रेटी त होइन, तर नि यो मेरो मनको कुरा हो र ओपनियन भन्दैछु। लु अब अघि बढौँ। एउटा केटा या केटीलाई युट्युबमा करियर बनाउनु छ, तर उसको भिडियो कसैले नि हेरिरहेको छैन। थाहा छैन उसको भिडियो राम्रो छ या छैन। सपोर्ट नपाउँदा डिमोटिभेट हुन्छन्। उसको भिडियो कस्तो छ त्यो नि कसैले भन्दैनन्, तर नि उसले एउटा सपोर्टको लागि भिडियो बनाउँदै जान्छ र आफ्नो सोसियल मिडियामा रहेको सबै साथी भाइ बहिनी दाइ दिदीलाई भिडियो पठाउँदै लाइक, सेयर र कमेन्ट गर्न भन्छ। अनि एकछिनमा त्यो गर्छन्, तर उनीहरूले उसले भनेको भिडियो पुरा हेरेको हुँदैनन्। उसले पछिको भिडियो अपलोड गर्दा लाइक सेयर आउँदैन। उसलाई थाहा छैन कि आफ्नो मान्छेले नि उसको भिडियो हेरिँदैनन्। त्यो उनीहरूको टाइम नभएर हो कि उसको भिडियो राम्रो नभएर हो, थाहा हुँदैन। अनि जो नि युट्युबमा या सोसियल नेटवर्कमा करियर बनाउन चाहन्छन् तिनीहरूको लागि यो भिडियो हो। तिमीहरू आफ्नो इन्ट्रेस्ट नमार, आफ्नो प्यासन नगुमाऊ तिम्रो भिडियोमा लाइक र सेयर नआउँदैमा। अनि यो कुनै हलुवा नै होइन कि जो एक रात या एक दुई महिना वा एक दुई वर्षमा बन्छ। यो करियर हो, टाइम त लागिहाल्छ नि। र आफ्नो सोसियल नेटवर्कमा कन्टेन्टलाई इम्प्रुभ गर र अघि बढ्दै जाऊ। तिमीहरूसँग स्किल नभए नि स्किल बनाऊ, स्किल बनाउँदै अगाडि बढ्दै जाऊ। तिमीहरूलाई मोटिभेट गर्न कोही नै आउँदैन, तिमीहरू आफै सेल्फ मोटिभेट हुनुपर्छ। मलाई थाहा छ कि तिमीहरूको भिडियोमा लाइक र सेयरले मोटिभेट गर्छ, तर कतिपय मान्छे डिमोटिभेट भएर छोड्छन्। युट्युबमा करियर बनाउने आफ्नो चाहना मार्छन् र हार मानिबस्छन् र उनीहरू हार मान्दै युट्युब करियर बनाउन छाडिहाल्छन्। यो कुरा याद राख कि एक दिन सबैको लागि गोल्डन दिन हुन्छ। तिमीहरूको त्यो दिनले पछि गोल्डन इयर्स, गोल्डन वर्ष बनाउनेछ। Keep it up. यो भिडियो हेरेर तिमीहरूलाई लागिरहेको होला आफ्नै भिडियोमा लाइक, सेयर, सब्सक्राइबर छैनन् हामीलाई भन्छ। यो मेरो एक्सपिरियन्स र रिसर्च हो कि मैले के के भोगेको, के के हुन्छ भन्ने कुरा। एउटा लाइक र सेयर सब्सक्राइबर नभएको युट्युबमा कन्टेन्ट बनाउने मान्छेले भन्दैछ कि यस्तो। आजको भिडियो यतै सिद्धिन्छ। मैले यो भिडियो क्यामेरा अन गरी नि बोल्न सक्थेँ, क्यामेरा अन गरी नि क्यामेराको अगाडि भन्न सक्थेँ। म अझै नि त्यो लाइक भएको छैन कि ओपनली पब्लिकमा भन्न सकौँ होइन। अनि त्यो पनि मसँग स्किल छैन, डेभलप हुन्छ पछि पछि, मेहनत हुँदै जान्छ। लु फेरि भेटौँ अर्को भिडियोमा। अब भिडियो मन परेमा लाइक गरौँ, सेयर गरौँ, किनभने यो भिडियोले कोही कोहीलाई मेसेज पुगोस् र अघि बढौँ। अनि यो भिडियोमा मैले जे नि भने नि सब यो मेरो आफ्नो एक्सपिरियन्स हो, जो कि मसँग रिलेटेड हुन्छ। त्यसैले सबैले लाइक, सेयर, सब्सक्राइब गरौँ अनि भिडियोलाई पनि पुरा हेरौँ। अनि फेरि भेटौँला अर्को नयाँ भ्लगमा। त्यति बेलासम्म bye bye, tata everyone.